नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री हेरफेर र राजदूत नियुक्तिको विषयले सत्ता साझेदार दलहरूबीच तिक्तता बढ्दै प्रचण्ड र ओली बीच नै सम्बन्धमा दरार। प्रधानमन्त्रीसँग माधव नेपाल पनि असन्तुष्ट।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादमा सत्तारूढ दल नै विभाजित। ओली व्यवसायीको पक्षमा उभिएपछि मन्त्री परिषदको निर्णय अलपत्र, प्राधिकरण रनभुल्लमा।
स्वार्थ पूरा गर्न कर्मचारीमाथि मन्त्रीको चरम हस्तक्षेप। पछिल्लो 6 महिनामा 7 पटक सचिवहरूको सरुवा। साना कर्मचारी समेत चेपुवामा तहस नहस बन्दै प्रशासन क्षेत्र।
G7मा रोक्का गरिएको रुसी सम्पत्ति युक्रेनलाई दिने अमेरिकाको प्रस्ताव, रुसलाई आर्थिक प्रतिबन्ध लगाइने, गाजामा जारी युद्ध र आर्थिक सुरक्षाबारे छलफल हुने।
र आईसीसी T20 विश्वकपमा आज बंगलादेश र नेदरल्यान्ड्स बीच खेल हुँदै नेपाल रहेकै समूहमा रहेको टिम बीचको नतिजा नेपालका लागि महत्त्वपूर्ण।
प्राइम समाचार अब विस्तारमा। सरकार सञ्चालनमा सहयोगी बन्नुपर्ने प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई असहयोग गर्दै आएका छन्। भारत भ्रमणबाट फर्किएपछि बुधबार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भएको भेटमा यस्तै रोचक संवाद भएको छ। सरकारले गर्ने हरेक निर्णयमा निर्णायक बन्दै आएका ओलीले सो भेटमा प्रचण्डमाथि चर्को असन्तुष्टि जनाएपछि दुई नेताबीचको सम्बन्धमा तिक्तता बढेको छ।
सत्तारूढ दलकै असहयोगका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार सञ्चालन कार्य फलामको चिउरा चपाएसरी भएको छ। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले गर्ने हरेक निर्णयमा बाधक बनिदिँदा प्रचण्डलाई सरकार चलाउनै हम्मे हम्मे परेको हो। राजदूत नियुक्तिदेखि मन्त्रीमण्डल पुनर्गठनसम्म ओलीले असहयोग गरेपछि प्रचण्ड थप अप्ठ्यारोमा परेका हुन्। बुधबारको भेटमा अध्यक्ष ओलीले भारत भ्रमणबारे प्रचण्डमाथि खनिएपछि दुई नेता बीचको सम्बन्धमै दरार आएको विश्लेषण हुन थालेको छ। सिंहदरबारमा भएको दुई नेता बीचको भेटमा अध्यक्ष ओलीले प्रचण्डले भारत भ्रमणमा जाँदा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तिसँगको भेटमा नेपालको सीमा समस्याबारे कुरा नराखेको भन्दै प्रचण्डसँग असन्तुष्टि पोखेका थिए। सँगै ओलीले भारतका लागि नेपाली राजदूत फिर्ता बोलाएपछि अब आफूले भनेको व्यक्ति पठाउनु पर्ने बताएका थिए। जवाफमा प्रचण्डले इन्कार गरेपछि ओली झोक्किएका थिए। तर सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिएका ओलीले भेट राम्रो भयो भन्दै बाहिरिएका थिए।
अध्यक्ष के विषय भेटघाट भयो
प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीले उठाएको विषयमा भारतीय प्रधानमन्त्रीसँग कुरा भएको र भारतले सीमा विवादबारे दुई देशबीचको उच्च स्तरीय वार्तामा छलफल गरेर टुङ्ग्याउने वचन दिएको बताएका थिए। भारत भ्रमण र राजदूत नियुक्तिमा चरम असन्तुष्टि पोखेका अध्यक्ष ओलीले मन्त्रीमण्डल हेरफेर गर्ने प्रचण्डको तयारीलाई समेत बाधा पुगेको छ। गत वैशाख 30 गते चौथो पटक संसदमा विश्वासको मत लिँदा विश्वासको मत दिएका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्र्याउन प्रधानमन्त्री प्रचण्डले एक साता अघिदेखि नै तयारी थालेका थिए। यसबारे प्रधानमन्त्री प्रचण्डले गत जेठ 22 गतेको भेटमा ओलीसँग यो कुराकानी गरेका थिए। तर ओलीले यसमा आनाकानी गरेपछि मन्त्रीमण्डल पुनर्गठनको तयारीमा धक्का लागेको छ। यसबारे बिहिबार अध्यक्ष ओलीसँग प्रश्न गर्दा सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस् भन्दै पन्छिए।
अध्यक्षज्यू, मन्त्री परिषद हेरफेर गर्ने कुरो चले हो, केही प्रतिक्रिया, छोटो प्रतिक्रिया।
प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्।
तपाईँले मान्नु भएको छैन भन्ने कुरा छ, आफ्ना मन्त्रीहरू फिर्ता
मन्त्रीमण्डल हेरफेर गर्ने चर्चा साता अघिदेखि नै चलिरहँदा अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टी भने अनभिज्ञ छ। मन्त्री हेरफेरबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रश्न गर्दा उनले यसबारे केही थाहा नभएको र प्रधानमन्त्रीलाई भेटेर सोध्ने बताए।
पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ, मलाई थाहा छैन, यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो।
माधवको असन्तुष्टि र प्रचण्ड र ओलीको तिक्तताले गठबन्धन सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। तर माओवादी र एमालेका नेताहरू भने दुई अध्यक्ष बीचको सम्बन्धमा कुनै दरार नआएको र सबै कुरा मिलेरै जाने सहमति भएको बताउँछन्।
यस्तो त बिल्कुलै छैन, किनभने बोल्नै नपाउने, लागेका कुरा भन्नै नपाउने भन्ने त हुँदैन। लागेका कुरा त खुला खुलस्त छलफल गरेपछि नै समाधान हुन्छ। बाहिर आएर गुनासो गर्दै हिँड्ने, भित्र चाहिँ केही छलफल नगर्ने हुँदा त्यसले समस्या ल्याउँछ। तर लागेका कुराहरू, भएका कुराहरू भित्रै वान टु वान छलफलमा आफ्ना कुराहरू राखे पछाडि त्यसलाई चाहिँ समाधान पनि आउँछ र सम्बन्ध सुदृढ भएर जान्छ। अहिलेलाई दुईजना अध्यक्षका बिचमा या प्रधानमन्त्री र सत्ताको प्रमुख ठुलो दलका अध्यक्षका बिचको सम्बन्धलाई लिएर जे टिका टिप्पणी गरेको छ त्यसमा कुनै सत्यता छैन। उहाँहरूका बिचमा अहिलेका सबै समस्याहरूलाई हल गरेर जानका निमित्त एकताबद्ध हुने नै कुरा छ। त्यही स्पिरिटमा छलफल चलिरहेको छ।
अब हाम्रो अध्यक्षले पुनर्गठन गर्नलाई रोक्नुभयो भन्ने चाहिँ अब यो बाहिरी अरू कसैले गरिदिएको हैन, कमरेड केपी ओलीप्रति लालछना व्यक्त गर्न रहर हुनेहरूले अभिव्यक्त गरेको शब्द हुनुपर्छ। मलाई के लाग्दैन भने कमरेड केपी ओली नै हो कि यो मुलुक के अरे यो सरकार अस्थिर राख्नु हुँदैन, सरकार स्थिर हिसाबले लिएर जानुपर्छ भनेर हामीले त साँच्चै भन्ने हो भने त सरकार चलाउनको निम्ति दिएको समर्थन पनि हो मात्रै न हो हैन। हामीले चाहिँ के भाग मागेका छैनौँ।
त्यसो त प्रधानमन्त्री प्रचण्डले बेला बेलामा सरकारमा बसेर काम गर्न त्यति सजिलो नभएको भने बताउने गरेका छन्। यसअघिको एमालेसँगको गठबन्धनमा रहँदा ओलीले काम गर्न नदिएको र चर्को हस्तक्षेप गरेकै कारण सत्ता समीकरण बदल्नु परेको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। पछिल्लो पटक प्रचण्ड र ओली बीचको यस्तो खालको संवाद यसै गरी चलिरहे सत्ता गठबन्धनमै ठुलै दरार आउन सक्ने टिप्पणी हुन थालेको छ।
सत्ताका लागि अनेकन खेलो फड्को गर्न माहिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समीकरण फेरेको 100 दिन पूरा भएको छ। झण्डै 1.5 वर्षदेखि सत्ता सम्हालेका प्रचण्डका नयाँ मन्त्रीहरूले हनिमुन अवधि पार गरेका छन्। तर यो अवधिमा जनताले महसुस गर्ने गरी काम गर्न त परको कुरा, मन्त्रीहरू नै करिब गुमनाम भएका छन्। केही बाहेक अधिकांश मन्त्रीहरूको नाम समेत जनताले थाहा पाउन पाएका छैनन्। थाहा पाएका केही नाम पनि बदनाम छन्।
एउटा चर्चित भनाइ छ, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। यो भनाइ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको हकमा ठ्याक्कै मेल खाएको छ। जनताले महसुस गर्ने गरी काम गर्न नसकेको सरकारका अधिकांश मन्त्रीहरू गुमनाम जस्तै छन्। कतिको त नाम समेत जनताले थाहा पाउन सकेको छैन। यी खानेपानी मन्त्री राजेन्द्र राई हुन्। तपाईँले सायदै चिन्नु भएको होला। उनले चिन्ने गरी यो 100 दिनको अवधिमा खास कुनै काम गरेको देख्न पाइएन। यी मन्त्रीलाई चिन्नुहुन्छ, सायदै चिन्नु मुस्किल पर्यो होला। यी वन मन्त्री नवल किशोर शाह सुटी हुन्। यिनले मन्त्रालय आउने मन्त्रीको रवाफ लगाउने बाहेक जनताले महसुस गर्ने गरी अर्को कुनै काम गरेका छैनन्। अनि कसरी चिन्छन् जनताले? यी बलराम अधिकारी, यी पनि मन्त्री नै हुन्। भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी सम्हालेका यिनले जनताको पक्षमा काम गर्न त सकिरहेको छैनन् नै, देशभर कति सार्वजनिक जग्गा छ भन्नेसम्म थाहा छैन यिनलाई। यी सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, कृषि मन्त्री ज्वाला कुमारी शाह पनि गुमनाम मन्त्रीमा पर्छिन्। समीकरण बदलेको सरकारले हनिमुन अवधि पार गर्दै गर्दा मन्त्रीहरूको कामबारे सोद्धा सत्तारूढ दलका सांसदहरू अहिले नै कामको मूल्याङ्कन गर्ने बेला नभएको बताउँछन्।
100 दिनको पिरियड भनेको सामान्यतया न्युट्रल टाइम हो, किनभने मान्य मन्त्रीहरूले सम्बन्धित मन्त्रालयको विषय बुझ्नु पर्यो। यो सबै काम यो 100 दिनमा उहाँहरूले गर्नुभयो। त्यति मात्रै होइन कि सबै विषयगत मन्त्रालयका मान्य मन्त्रीजीहरूले बजेट निर्माणमा, नीति कार्यक्रम निर्माणमा पनि भूमिका खेल्नु पर्यो। त्यसकारण उहाँहरूले बेठी गर्नुभयो भन्ने ठाउँबाट अहिले मूल्याङ्कन गर्नुपर्ने कारण केही देख्दिनँ। उहाँहरू राम्रो गर्ने प्रयत्न गर्नुभएको छ। न्युट्रलबाट एक गियरमा एक नम्बरमा उहाँहरू प्रवेश गर्नुभएको छ। अब बजेट कार्यान्वयनको चरणबाट उहाँहरू 2, 3 र यो रफ्तारलाई उहाँहरूले बढाउनुहुन्छ। यो सरकारले रफ्तार बढाउँछ।
कुनै पनि ठाउँमा जाने बित्तिकै सबै अनुभव हुँदैन। अब हिजो काम गरिराख्नुभएकै मन्त्रालय र काम गर्नुभएकै मन्त्रीहरूको त गतिविधि अगाडि बढिरहेकै छ। अरू मन्त्रीहरूले त गएर त मन्त्रालय बुझ्नु पर्यो, कर्मचारीहरूको एटिच्युडै बुझ्नु पर्यो, त्यहाँको कार्यक्रमहरू नै बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब 100 दिनमै नै चाहिँ ठुलो काम गर्नुभयो भन्ने, काम गर्न सक्नुहुन्छ भन्ने लाग्दैन।
यो 100 दिनको अवधिमा एक थरी मन्त्री गुमनाम छन्, अर्का थरी मन्त्रीले केवल बदनामी मात्रै कमाएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा सबैभन्दा बदनाम मन्त्रीको नाम हो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। उनको नाम सायद जनताले भुल्ने छैन, किनकि उनकै कारण झन्डै संसद 3 महिनासम्म अवरुद्ध भयो।
गृहमन्त्री लामिछानेकै कारण झन्डै झन्डै प्रचण्ड सरकार नै ढल्ने अवस्थामा पुगेको थियो। सहकारी ठगी प्रकरणमा उनको संलग्नता भएको भन्दै प्रहरीमा जारी परेपछि उनीमाथि छानबिन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका विपक्षी दलहरूले सडकदेखि सदनसम्म चर्को विरोध गरे। प्रचण्डको सरकारमा गुमनाम नभए पनि बदनाम भएका अर्का मन्त्री हुन् उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ फराकिलो पार्न लाग्दा फुटपाथको लागि खनिएका सडक पुर्न लगाएपछि उनी विवादमा तानिए। पछिल्लो समय उनले आफ्नो पहलमा 4 अर्बभन्दा बढीका ठेक्का हत्याउन खोजेको भन्दै उनी फेरि विवादमा तानिएका छन्।
एउटा मुद्दा कैलाश सिरुवाको बारेमा लानुभयो, अदालतले एक झापु कसिएर हान्यो एकातिर गालामा। अर्को फेरि उहाँले मापासेवालालाई चाहिँ सडकमा उभ्याउन थाल्नुभयो, सर्वोच्चले अर्को झापु हान्यो। दुई झापु हान्दा पनि उहाँ चुप लाएर बस्नुभयो, अरू भए नैतिकताको कुरा उठाउनुहुन्थ्यो। सर्वोच्च अदालतले झापु हानिसकेपछि कति बस्ने हो त्यहाँ भन्ने कुरामा उहाँको त्यो भएन। समग्रमा अर्को महासेठजीको अहिले नयाँ कुरा आएको छ, एउटा बाटोका लागि टेन्डर नगरिकन सेटिङमा उहाँहरू 4 अरबको एउटा बाटो गर्दै हुनुहुन्छ, आजै निर्णय गर्दै हुनुहुन्छ भन्ने म सुन्दैछु 100 दिनमै। सरकार यी सबै कुरा हेर्दाखेरि सुशासनतिर पनि छैन, व्यक्तिगत स्वार्थतिर, आफ्ना मौन मस्तीतिर र जनताप्रति उत्तरदायी भएको छैन।
भौतिक मन्त्री महासेठ तिनै व्यक्ति हुन्। 2074 सालमा तत्कालीन केपी ओली नेतृत्वको सरकारमा भौतिक मन्त्री हुँदा आर्थिक चलखेल गरेको भन्दै अख्तियारमा उजुरी परेपछि पदच्युत भएको थियो। प्रचण्ड नेतृत्वको सरकारमा चर्चामा रहेकी अर्की मन्त्री हुन् सुमना श्रेष्ठ। शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रमा सुधारका केही प्रयत्न गरे पनि त्यसले सार्थकता भने पाउन सकेको छैन। श्रम मन्त्री डिपी अर्याल पनि चर्चामा त रहे, तर केवल सस्तो लोकप्रियता कमाउने हिसाबले मात्रै उनले काम गरिरहेको विश्लेषकहरूको टिप्पणी छ। प्रचण्ड सरकारमा प्रधानमन्त्री बाहेक 21 फुल मन्त्री र 3 राज्य मन्त्री छन्। ती मन्त्रीहरू कतै कार्यक्रम उद्घाटनमा देखिएर केही थान रिबन काटे, कतिले त्यो रिबन पनि काट्न पाएको छैन। मन्त्रालयभित्रै हराएका छन् अनि गुमनाम भएका छन्।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताबारे सरकार र व्यवसायीबीच लामो समय यता विवाद जारी छ। सरकारले मन्त्री परिषद बैठकबाटै बक्यौता उठाउने निर्णय गरिसकेको छ। तर सत्तारूढ दलका प्रमुख नेताले नै सरकारको निर्णयलाई चुनौती दिँदै व्यवसायीको पक्षमा उभिएपछि यो विषय थप पेचिलो बनेको छ।
डेडिकेट र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता उठाउने सरकारको निर्णयपछि सशङ्कित भएका उद्योगी व्यवसायी नेताहरूको घर घर धाउन थालेका छन्। सरकारले जुनसुकै हालतमा 21 अर्ब बढी बक्यौता असुल गर्ने रणनीति लिएपछि बक्यौताबाट उम्किन उनीहरू राजनीतिक दलका नेताहरूसँग हार गुहार गरिरहेका छन्। बिहिबार उद्योगी व्यवसायीहरूले सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्दै बक्यौता नतिर्ने वातावरण निर्माण गर्न लबिङ गरे। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने विभिन्न उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत तिर्न बाँकी रकम उठाउने बारे मन्त्री परिषदको बैठकमै निर्णय गरेका छन्। 21 अर्ब 87 करोड 85 लाख महसुल उठाउन नेपाल विद्युत प्राधिकरणले तयारी समेत गरिरहेको छ। तर सत्तारूढ दलका प्रमुख नेताले नै सरकारको निर्णयलाई बेवास्ता गर्दै व्यवसायीको बचाउमा उत्रेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। एमाले अध्यक्ष ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। यसले अध्यक्ष ओली नै बक्यौताको सवालमा व्यवसायीहरूको पक्षमा उभिएको प्रष्ट हुन्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हालसम्म 61 उद्योगको झन्डै 22 अर्ब रुपैयाँ बक्यौता छ। 2072 साउनदेखि 2072 पुससम्म र लोडसेडिङ अन्त्य भएपछिको अवधिमा महसुल लिने कि नलिने नियामक निकायले निर्णय गरिदिनु पर्ने र 2072 पुसदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउने प्राधिकरणको अडान छ। तर बक्यौता नतिर्नेमा उद्योगीहरूको अडान यथावत छ।
आफ्नै मोनोपोली हिसाबले मतलब यो निर्णय गरिएको छ, त्यो निर्णयलाई उद्योगीहरू मान्न तयार छैन। हामी उद्योगीहरूको संस्थाको हिसाबले भन्ने हो भने हामी चाहिँ मतलब त्यो लाल आयोगको प्रतिवेदन जो छ त्यसको आधार एउटा छ, त्यसपछि त्योभन्दा पहिलेको 2075 सालमा सर्वोच्च अदालतले गरेको निर्णयलाई पनि मान्न हामी तयार छौँ। हामीले युजै नै गरेको मतलब डेलिकेटेड लाइन चाहे ट्रङ्क लाइनको हामी मतलब बक्यौता तिर्न हामी तयार छैनौँ।
यसबीचमा बक्यौता नतिर्ने उद्योगहरूमा प्राधिकरणले लाइन समेत काटेको थियो।
लाल आयोगको प्रतिवेदन बुझे लगत्तै सरकार बक्यौता उठाउन लागि परेको अवस्था छ। तर उद्योगी व्यवसायीहरूले राजनीतिक दलको संरक्षणका कारण हाक्काहाक्की नतिर्ने चेतावनी दिइरहेका छन्। केही प्रतिपक्षी दलका सीमित नेताहरू मात्रै उद्योगी व्यवसायीको पक्षमा वकालत गरिरहेको अवस्थामा अहिले सत्ता साझेदार दलका प्रमुख नेता नै बचाउमा उत्रिएपछि बक्यौता विवाद थप पेचिलो बन्ने देखिन्छ।
जनता समाजवादी पार्टी नेपालले महाधिवेशनको अन्तिम समयमा आएर मतदान रोकेको छ। मतदान रोकेर पदाधिकारीहरू चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिइएको छ। सोमबारदेखि सुरु भएको महाधिवेशनमा अध्यक्षमा यादव निर्विरोध चुनिए पनि बाँकी सबै पदमा उम्मेदवारी परेको थियो। केन्द्रीय निर्वाचन समितिका अनुसार दिउँसो 12:30 बजेसम्म उम्मेदवारी फिर्ताको समय तोकिएको थियो। त्यसपछि मतदान प्रारम्भ गर्ने कार्यसूची थियो, तर अन्तिम समयमा मतदान स्थगित गरेर सहमतिबाट पदाधिकारी चयन गर्ने निर्णय भएको छ। एकता महाधिवेशनबाट नेतृत्व सहमतिमै टुङ्ग्याउने निर्विरोध निर्वाचित अध्यक्ष उपेन्द्र यादवले घोषणा गरेका छन्। महाधिवेशन प्रतिनिधिहरूलाई भेला गरी सम्बोधन गर्दै अध्यक्ष यादवले पदाधिकारी र केन्द्रीय सदस्य सहमतिमै चयन गर्ने घोषणा गरेका हुन्। उनले चुनावमा गए सक्षम, समावेशी र क्रियाशील टिम नबन्ने भन्दै सहमतिबाट पदाधिकारी टुङ्ग्याउने बताए। अध्यक्ष यादवको आग्रहमा सबै उम्मेद्वारले उम्मेदवारी त्यागेको घोषणा गरेका छन्। महाधिवेशन केन्द्रीय निर्वाचन समितिका अनुसार 201 केन्द्रीय सदस्य र 20 पदाधिकारीका लागि 372 उम्मेदवारी परेको थियो। यसैबीच जनता समाजवादी पार्टी नेपालका नवनिर्वाचित अध्यक्ष उपेन्द्र यादवले शपथ ग्रहण गरेका छन्। एकताको प्रथम महाधिवेशनबाट अध्यक्ष पदमा सर्वसम्मत चयन भएका यादवले बिहिबार शपथ लिएका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी तथ्याङ्क अनुसार विशिष्ट श्रेणीका कर्मचारी अर्थात् नेपाल सरकारका सचिवहरू 71 जना छन्। तर स्थायी सरकार मानिने कर्मचारी तन्त्रलाई सरकारले मनमौजी सरुवा गर्दै आइरहेको छ। 2080 फागुन 21 गते सरकारको समीकरणमा आएको फेरबदलसँगै कर्मचारीको सरुवा आक्रामक रूपमा भएको देखिन्छ। 6 महिनामा 7 पटक 31 जना सचिवहरूको फेरबदल हुँदा निजामती प्रशासन क्षेत्रमा बेथिति समेत बढेको छ।
सरकारले स्थायी सरकार मानिएको कर्मचारी तन्त्रलाई अस्थिरताको केन्द्र बनाइदिएको छ। 6 महिनामा 31 जना सचिवहरूको सरुवा भएको छ भने 96 जना सहसचिवहरूको सरुवा भएको छ। सरकारको नयाँ समीकरण बनेको 7 दिनदेखि नै सचिवहरूको सरुवाको सुरुवात भएको थियो। सरकारका नेतृत्वकर्ताहरूले आफू अनुकूलका कर्मचारी खोज्दा प्रशासनिक क्षेत्र अस्थिर बन्दै गइरहेको छ। 2080 मक्सिर 28 गते सरकारले एकैपटक 7 जना सचिवको सरुवा गरेको थियो। पुस 24 गते मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगका सचिव रामकृष्ण सुवेदीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सञ्चार मन्त्रालयका सचिव कृष्ण राउतलाई वित्त आयोगमा सरुवा। फागुन 28 गते प्रधानमन्त्री कार्यालयमा रहेका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयमा सरुवा गरियो भने गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरियो। चैत 30 गते प्रधानमन्त्री कार्यालयमा रहेका सचिव दिनेश भट्टराईलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा भयो भने महिला बालबालिका मन्त्रालयका सचिव सुमनराज अर्याललाई युवा तथा खेलकुद मन्त्रालयमा पठाइयो। प्रधानमन्त्री कार्यालयमै रहेका अर्जुन पोखरेललाई राष्ट्रिय तथ्याङ्क कार्यालयमा सरुवा गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पठाइएको थियो भने सिंहको ठाउँमा उपराष्ट्रपति कार्यालयमा रहेका मुकुन्द प्रसाद निरौला सरुवा भएका थिए। वैशाख 20 गते प्रधानमन्त्री कार्यालयमा रहेका गणेश प्रसाद पाण्डेलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पठाइयो भने पर्यटन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई शिक्षा मन्त्रालयमा शिक्षा सचिवको जिम्मेवारी दियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई वन तथा वातावरण मन्त्रालय सरुवा गरियो भने वन मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई कृषि मन्त्रालय सरुवा गरियो। कृषि मन्त्रालयकै अर्का सचिव डाक्टर रेवती रमण पौडेललाई कृषि विकास सचिवको जिम्मेवारी दिएको थियो। लुम्बिनी प्रदेशको प्रमुख सचिव राधिका अर्याललाई उपराष्ट्रपति कार्यालयमा सरुवा भएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा कार्यरत सचिव फणिन्द्र गौतमलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गरिएको थियो। जेठ 17 गते स्वास्थ्य मन्त्रालयमा रहेका सचिव मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय वित्त आयोगमा सरुवा गरियो भने आयोगका सचिव विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक कार्यालय पठाइयो। त्यस्तै महालेखाका सचिव हरिप्रसाद मैनालीलाई स्वास्थ्य मन्त्रालय सरुवा गरिएको छ। महिना दिन नबित्दै मन्त्री परिषद बैठकबाट सहसचिव, विभागका महानिर्देशक र सचिवहरूको सरुवा गर्दा त्यसले विकास निर्माण, नीति निर्माणका काममा बाधा पुग्ने जानकारहरूको विश्लेषण छ।
यो फुटबल खेले जस्तो यो दुई दुई महिनामा चाहिँ हाम्रो चाहिँ सचिव चेन्ज हुने अनि महानिर्देशकहरू चेन्ज हुने त्यो चाहिँ देखिएको छ। यो हाम्रोमा चाहिँ सामान्य यो एकदमै सरुवा रोग हो। कर्मचारी यन्त्रले त जहिले पनि के हो भने कानुन अनुसार भोलि आफू फसिन्छ कि फसिन्न कि, कतिपय कुराहरू डिले पनि गरिदिन्छ, अलिकति केही प्रक्रिया पुर्याउनु पर्ने पनि हुन्छ, अनि प्रक्रिया पुर्याउनलाई केही ढिला सुस्ती पनि गरिदिन्छन्। अनि त्यो गर्दाखेरि यसले मलाई सहयोग गरेन, यसले यस्तो सहयोग नगर्नेलाई म राख्दिनँ, म अर्को सहयोग गर्ने मान्छे ल्याउँछु भनेर चाहिँ हाम्रो मन्त्रीज्यूहरू लाग्नुहुन्छ।
सामान्यतया कर्मचारीको सरुवा हरेक 2 वर्षमा गर्नुपर्ने कानुनी प्रावधान रहेको छ, तर मन्त्री स्तरीय निर्णय भन्दै मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको सरुवा गरिँदै आएको छ। नीतिगत तहमा रहेका सांसदहरूले भने कर्मचारीहरूले लाभको पदका लागि मरिहत्ते गर्ने गरेको आरोप लगाएका छन्। मन्त्रीको ढोका ढोकामा आफ्नो सरुवाका लागि धाउने प्रवृत्तिले सिङ्गो प्रशासनिक क्षेत्र नै बदनाम बनेको सांसदहरूको आरोप छ।
म सहयोग गर्छु, म जे पनि गर्छु भनेर तम्सेर गएर ती सम्बन्धित कर्मचारीहरू आफै गएर भन्न जान्छन्, जसले गर्दाखेरि कर्मचारी तन्त्र कमजोर भएर गएको छ। र यसैको चाहिँ फाइदा लिएर भनौँ, जोसुकै मन्त्री आउने बित्तिकै आफ्नो कब्जामा, आफ्नो कन्ट्रोलमा कसरी लिएर हिँड्नुपर्छ, मैले लिएर आएको छु त्यस कारण मैले भने मान्छ भन्ने हिसाबले ल्याउने चलन बढ्दै गयो। र तपाईँ आउने बित्तिकै म आउँछु भने घरमा पहिले पुगिहाल्ने भयो, म गर्छु म गर्छु भनेर जानुपर्ने भयो। यसमा सबभन्दा कमजोर कडी को हो भनेदेखि मुख्य सचिव।
सरकारका उपप्रधानमन्त्री, विभागीय मन्त्रीहरूले दिएको गैरकानुनी आदेशको पालना नगरेको, गलत आदेश कार्यान्वयन अटेर गरेको आरोपमा सचिव र कर्मचारीको सरुवा हुँदै आएको छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार अन्तर मन्त्रालयका कर्मचारीको सरुवा भदौमा र मन्त्रालय तथा विभाग अन्तर्गतका कर्मचारीहरूको सरुवा असोज 1 गतेदेखि 15 गतेभित्र गरिसक्न पर्ने व्यवस्था रहेको छ। तर व्यवहारमा भने वर्षभरि नै कर्मचारीको सरुवा गर्दै आएका छन्।
नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम एक अर्कामा परिपूरक संस्था हुन्। तर अहिले आगामी कार्तिक महिनाबाट दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भारको समयावधिलाई लिएर यी दुई संस्थाबीच जुहारी सुरु भएको छ। दुवै संस्था एकले अर्कासँग समन्वय गरेर अघि बढ्दा समस्या समाधान हुने देखिए पनि यी दुई बीच संस्थागत अहमताको लडाईँ सुरु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे, ट्याक्सीवेदेखि लिएर अन्य भागको अपग्रेड गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी कार्तिकदेखि चैतसम्म दैनिक 10 घण्टा बन्द गर्ने निर्णय गरेको छ। उक्त समयमा प्राधिकरणले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय उडान कम्पनीलाई तोकिएको समयमा भैरहवा र पोखराको विमानस्थल प्रयोग गर्न आदेश दिएको छ। तर नेपाल वायुसेवा निगमले दैनिक 10 को सट्टामा 7 घण्टा मात्रै विमानस्थल बन्द गर्न प्राधिकरणलाई पत्र पठाएको छ। उसले रातको समयमा विमानस्थल बन्द हुँदा व्यावसायिक र व्यावहारिक जटिलता आउन सक्ने भन्दै पत्र मार्फत असन्तुष्टि व्यक्त गरेको छ। निगमको मुख्यतः रातको समयमा मलेसिया, दुबई, दोहा, क्वालालम्पुर र जापान गरी 5वटा उडान प्रभावित हुने र यसबाट दैनिक 50% सम्म घाटा लाग्ने निगमको दावी छ।
व्यापार त चौपटै हुन्छ, किनभने मैले अघि पनि भने राति फ्लाइट हुने भनेको हाम्रो दोहा, दुबई, दमाम, मलेसिया, जापान लगायतका 5वटा सेक्टरमा हाम्रो राति फ्लाइट हुन्छ। काठमाडौँबाट बेस हो, हामी काठमाडौँ बेस हो, यहाँबाट अरू सेक्टरमा जानु पर्यो। अब त्यो सेक्टरका त्यो जुन राति त्यो समयमा भएका फ्लाइटलाई हामी दिउँसो सार्न सक्दैनौँ, किन दिउँसो अन्यत्र दिल्ली, मुम्बई, ब्याङ्कक अरू सेक्टरहरू हङकङ लगायतका सेक्टरमा उडान भएकै छ, खाली बसेको होइन। भनेपछि यो कुरा नै हामीले अनुरोध गरेको यो समस्या छ, यो बेलाको फ्लाइटलाई असर गर्छ भन्ने हो। अब 5वटा फ्लाइटलाई असर गर्नु भनेको हो त धेरै ठुलो नोक्सान हो नि।
एउटा दृष्टिबाट निगमको दावी व्यवहारिक नै हो, तर निगमको पत्र आग्रह भन्दा पनि निर्देशनात्मक बढी देखिएको भन्दै प्राधिकरण आक्रोशित बनेको छ। निगमले पठाएको पत्रमा प्रयोग भएका शब्दहरू अमर्यादित भएको भन्दै प्राधिकरणले दोस्रो पटक सचेतनात्मक पत्र पठाएको छ।
नेपाल एयरलाइन्सले चाहिँ उहाँहरूको फ्लाइट, उहाँहरूको आफ्नो केही बाध्यताहरू लेखेर पठाउनु भएको थियो होइन। त्यो बाध्यताको लागि उहाँहरूले चाहिँ केही कुराहरू रिक्वेस्ट गर्नुभएको थियो होइन। त्यो रिक्वेस्ट सम्बन्धी कुरा हो। एज अ वायुसेवा कम्पनीले रिक्वेस्ट गर्न चाहिँ पाउँछ, होइन। तर चाहिँ अब मलाई टिआई नैबाट नै फ्लाइट चाहिन्छ, टिआईबाट नै गर्नुपर्छ भन्ने होइन। टिआईको विकल्पमा चाहिँ हामीले भैरवा र पोखराहरू छ नै हो। वायुसेवा कम्पनीले 14 घन्टामा भ्याउने फ्लाइट चाहिँ टिआईबाट गर्ने, नभ्याउने फ्लाइट गर्नको लागि हामी भैरवा र के अरे पोखरा चाहिँ हामीले बनाएको हो। बाँकी फ्लाइट चाहिँ भैरवा र पोखराबाट गर्नको लागि चाहिँ वायुसेवा कम्पनीलाई पनि हामीले आग्रह गरेको हो।
प्राधिकरणले प्राविधिक विषयमा विमानस्थल निर्माण सञ्चालनको जिम्मेवारीमा रहेको निकायले सम्पूर्ण अवस्थालाई विश्लेषण गरेर आवश्यक निर्णय लिएको जनाएको छ। प्राधिकरणले पोखरा र भैरहवाको विमानस्थल व्यावसायिक उडानका निम्ति सम्पूर्ण रूपमा उपयुक्त भए पनि निगमले अनावश्यक रूपमा निहु झिकेको प्राधिकरणको भनाइ छ।
प्राधिकरणले बनाएको नियम कानुन निर्देशन जे पनि छ त्यो भनेको वायुसेवा कम्पनीहरू बाध्यकारी हुन्छ। त्यसमा आग्रह गर्न मिल्छ, निर्देशन गर्न मिल्दैन। उनीहरूले अनुरोध गर्ने हो। अनुरोधको शैलीमा कुनै वायुसेवा कम्पनीहरू आउँछन् भनेपछि त्यसलाई पोजिटिभ लिमिटसम्म चाहिँ हामी एड्रेस गर्छौँ। तर कुनै एउटा वायुसेवा कम्पनीको लागि मात्रै पुरै तपाईँको चाहिँ त्यो पुरै सती नै जाने खालको अथवा कुनै वायुसेवा कम्पनीको लागि नै पुरै एउटा हाम्रो आयोजना बन्द गर्ने अथवा योजना चेन्ज गर्ने भन्ने खालको हुँदैन।
हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डोमेस्टिकतर्फ 55वटा जहाजमध्ये 17वटा मात्रै पार्किङ क्षमता छ भने अन्तर्राष्ट्रिय उडानमा त पार्किङ लगायत अन्तर्राष्ट्रिय मापदण्ड भेट्टाउन अनेकन समस्याको चाङ नै छ। अहिले प्राधिकरणले विमानस्थलको अपग्रेड गर्ने हेतुले मर्मत गर्ने तालिका बनाएको हो, जसलाई मान्न निगम तयार हुन जरुरी छ। तर व्यावसायिक रूपमा घाटामा चलिरहेको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई समेत जोगाउने जिम्मेवारी प्राधिकरणको पनि रहेकाले यी दुवै संस्था एक आपसमा भिड्नुभन्दा मध्यमार्ग खोजेर अघि बढ्दा नै राष्ट्रहित हुनेछ। सरकारले सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकटकको नाममा नभई त्यसमा आउने कन्टेन्टप्रति समस्या रहेको भन्दै टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको बताइन्। उनले नेपालको कानुनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटकप्रति कुनै प्रतिबन्ध नहुने स्पष्ट पारिन्।
नेपालका कानुनहरू, नेपालको सोसाइटी, हाम्रो सोसल भ्यालु, हाम्रो आफ्नो सोसल भ्यालु छ, यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। र त्यसो हाम्रो मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन, सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ।
शर्माले बुधबार मात्रै फेसबुकका प्रतिनिधिसँग छलफल भएको र नेपालको नियम कानुन अनुसार चल्नुपर्नेमा जोड दिएको धारणा राखिन्। उनले आगामी मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने र त्यसपछि बृहत छलफल गर्दै यसलाई पारित गर्ने जानकारी दिइन्।
उच्च अदालत पाटनले व्यवसाय सञ्चालन गरिरहेको सटरहरूमा जबरजस्ती हटाउने वा बन्द गर्ने कार्य नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश लेखनाथ पौडेलको एकल इजलासले तुलसी प्रसाद अगस्तीको रिटमा पहिलो सुनवाई गर्दै महानगरको नाममा अन्तरिम आदेश जारी गरेको हो। उच्चले दुवै पक्षलाई असार 7 गते छलफलमा बोलाएको छ। महानगरपालिकाले दिएको पटक पटकको निर्देशन अटेरी गरेको भन्दै 7 विद्यालयको सटरमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको थियो। शुक्रबार शिक्षा विभागका अधिकारीहरूको नेतृत्वमा गएको नगर प्रहरीको टोलीले विद्यालयको स्वामित्वमा रहेको सम्पत्ति भाडामा लगाएर व्यापार गर्दै आएका ती विद्यालय मातहतमा रहेका सटरमा ताला लगाएको हो। सामुदायिक विद्यालयको स्वामित्वमा रहेको भवनलाई व्यापारिक प्रयोजनमा नलगाउन महानगरपालिकाले पटक पटक पत्र लेख्दै आएको थियो।
कोशी प्रदेश सरकार विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्दा हेर्दैमा राखेको छ। अब यो मुद्दामा 9 असारमा सुनवाई हुनेछ। न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासले बिहिबारको सुनवाईपछि रिटलाई हेर्दा हेर्दैमा राखेको हो। अदालतका न्यायाधीश बिदामा हुने भएकाले अब अर्को सुनवाई 9 असारमा मात्रै हुनेछ। इजलासले दुवैतर्फका कानुन व्यवसायीलाई बहस नोट बुझाउन पनि आदेश गरेको छ। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार नियुक्त मुख्यमन्त्री केदार कार्कीलाई 26 वैशाखमा स्वतः पदमुक्त गर्दै सोही उपधारा अनुसार 27 वैशाखमा एमाले नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। नयाँ सरकार गठनका विरुद्ध 27 वैशाखमा नै केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संविधानको धारा 168 को उपधारा 5 अनुसार नियुक्त भएका कारण आफूलाई पदमुक्त गर्न नमिल्ने भन्दै केदारले प्रदेश प्रमुखले गरेको सरकार गठन आह्वान बदर, प्रदेशसभाले पास गरेको संकल्प प्रस्तावको निर्देशन बदर र हिक्मत कुमार कार्कीको नियुक्ति बदर गरी आफ्नो निरन्तरताको माग गरेका थिए।
उप प्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सहमतिका साथ शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। पूर्व शिक्षा मन्त्री डीआर पौडेलको पाँचौं स्मृति दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रेष्ठले संक्रमणकालीन न्याय सम्बन्धी कामलाई छिटो टुङ्गोमा पुर्याउँदै राष्ट्रिय सहमतिका साथ समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका हुन्। उनले मुलुकमा दिगो शान्ति स्थापनाका लागि शान्ति प्रक्रियालाई अल्झाइ राख्न नहुने धारणा राखे।
शान्ति प्रक्रियाको काम अझै पुरा भएको छैन भनेर बाँकी राखिरहने स्थिति जो वर्षौँसम्म पनि नेपालमा रह्यो, त्यसलाई अब बाँकी रहन दिनु हुँदैन। राष्ट्रिय सहमति कायम गरेर हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने हुन्छ।
श्रेष्ठले राजनीतिक परिवर्तनलाई अधिकारमा मात्रै सीमित नराखी यसको आधारमा मुलुकमा आर्थिक विकास र समृद्धिको कार्यभारलाई पूरा गर्नुपर्ने बताए। व्यवस्था परिवर्तनका साथै जनतामा परिवर्तनको महसुस हुने गरी काम गर्नुपर्ने उनको भनाइ छ।
कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादीहरूलाई 23 वर्षपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरी टोलीले कागेश्वरी मनोहरा नगरपालिकाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा जिल्ला मैलुङ गाउँपालिका 1 का केदार भन्ने दुर्गाबहादुर दमाई र राम भन्ने खड्का बहादुर दमाई रहेका छन्। उनीहरूलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँ बबरमहल पठाइएको छ। त्यसैगरी कार्यालय मिन भवनबाट खटिएको प्रहरी टोलीले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्ने कन्सल्टेन्सीका 6 जना सञ्चालकहरूलाई पक्राउ गरेको छ। वैदेशिक रोजगारी तथा भिजिट भिसामा विभिन्न देश पठाइदिन्छु भन्दै 1000 जना भन्दा बढी व्यक्तिहरूबाट 2 करोड 50 लाख भन्दा बढी रकम ठगी गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 का रेशम रावल, प्रेमबहादुर रावल, जिल्ला डडेलधुरा अमरगढी नगरपालिका 9 का राजेश साउद, जिल्ला अछाम रामारोशन गाउँपालिका 1 का टङ्कराज खनाल, जिल्ला काभ्रेपलाञ्चोक तेमाल गाउँपालिका 9 का सुरेन्द्र तामाङ र मोरङ पथरी शनिश्चरे नगरपालिका 10 का सन्तवीर घिमिरे रहेका छन्। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ।
अत्यधिक गर्मी बढेपछि सिन्धुलीको कमलामाई नगरपालिकाका विद्यालयहरू एक साताका लागि बन्द गरिएको छ। गर्मी बढ्दा विद्यालयमा पठन पाठनमै समस्या देखिन थालेपछि नगरपालिकाले बिहिबारदेखि आगामी असार 5 गतेसम्म नगरका सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरिएको हो। कमलामाई नगरपालिकाकी कार्यवाहक नगर प्रमुख मन्जु देवकोटाका अनुसार नगरका मन्टेश्वरी पूर्व प्राथमिक समेत सामुदायिक र संस्थागत विद्यालयहरू बिहिबारदेखि आगामी बुधबारसम्म बन्द गरिएको छ। हाल दिइएको गर्मी बिदा आगामी बर्खे बिदाबाट कट्टा हुने गरी विद्यालय बन्द गर्न हुन सबै विद्यालयहरूमा जानकारी गराइएको नगरपालिकाले जनाएको छ। कमलामाई नगरपालिकामा 84वटा सामुदायिक र 24वटा संस्थागत विद्यालयहरू रहेका छन्। उता जिल्लामा अत्यधिक गर्मी हुँदा दुधौली, मरिड, हरिहरपुर गढी र सुनकोशी गढी क्षेत्रका विद्यालयहरूमा समेत पठन पाठनमा समस्या हुने गरेको छ। जिल्लामा 37 देखि 38 डिग्रीसम्म तापक्रम हुने गरेको छ। गर्मीका कारण मरिड गाउँपालिकाका कतिपय विद्यालयका बालबालिका बिरामी हुन थालेपछि विद्यालय बन्द गरिएको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बजेटबारे मन्त्रालयगत छलफल चलिरहँदा वितरण प्रणालीबारे चर्को असन्तुष्टि चलिरहेको छ। विभिन्न शीर्षकमा विनियोजन गर्दा आफू खुसी ढंगले खर्च गर्ने प्रचलनले बजेट परिणाममुखी हुन नसकेको सांसदहरूको आरोप छ। सुरुवाती चरणदेखि असन्तुष्टि जनाएका सत्तारूढ दलका नेताहरूले मन्त्रालयगत छलफलमा समेत चरम असन्तुष्टि जनाइरहेका छन्।
प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफल जारी छ। छलफलको क्रममा बजेट वितरण समुचित हुन नसकेको भन्दै सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन विधेयकमा छलफल भएकोमा अधिकांश सांसदले आफू खुसी ढंगले बजेट खर्च गरेको भन्दै अर्थमन्त्री वर्षमान पुनको आलोचना गरे। कंग्रेस सांसद दिलेन्द्र बडुले कर्मचारीलाई दिने र पदाधिकारीलाई दिने पारिश्रमिक लगायतका व्यवस्था अव्यवहारिक रहेको बताए। उनले निजी क्षेत्रले अहिलेको सरकारलाई भरोसा गर्न नसकेका कारण व्यवसाय तथा उद्योगहरूमा लगानी बढ्न नसकेको धारणा राखे।
एउटै शीर्षकमा राख्दा हुन सक्ने त्यस्ता शीर्षकहरूको बजेटलाई विभिन्न र दोहोरो र तेह्रोपन हुने गरी बजेट विनियोजन भइरहेको छ र यसरी बजेट विनियोजन हुँदा खर्चमा अपारदर्शिता रहन्छ र आफ्नो स्वेच्छाचारी ढङ्गले खर्च गर्ने सम्भावना रहन्छ। त्यसकारणले त्यस्ता शीर्षकहरूको रकम राख्न हुँदैन, त्यसरी राख्नु हुँदैन। त्यो परम्परागत रूपमा त्यो गलत छ।
बजेट सार्वजनिक भए लगत्तै असन्तुष्ट देखिएको सत्ताकै सबैभन्दा ठूलो दल नेकपा एमाले मन्त्रालयगत छलफलमा पनि गुनासाका पोखाहरू खोलिरहेको छ। यो पार्टीले कार्यान्वयनको सम्भावनामा पनि संशय प्रकट गर्दै आएको छ।
बजेट चाहिँ अब एकाध ठाउँ मात्रै बढी केन्द्रित भयो भन्ने जस्तो गुनासोहरू पनि उठ्ने स्वाभाविक हो। तथापि पनि एकाध कुरामा चाहिँ मान्य मन्त्रीहरूको ध्यानाकर्षण चाहिँ के जरुरी देखिन्छ भने बजेट निर्माण गर्दा समानुपातिक न्यायोचित ढङ्गबाट स्रोतको वितरण गर्नुपर्छ भन्ने चाहिँ त्यो ठान्नुपर्छ, चाहे अर्थ मन्त्रालयको तर्फबाट होस् चाहे अन्य विषयगत मन्त्रालयको तर्फबाट, त्यो कुरामा चाहिँ कमजोरी भएको देखिन्छ। अलिकति बजेट विनियोजनमा समानुपातिक भन्दा पनि खास खास कतिपय ठाउँहरूमा मात्रै केन्द्रित भयो भनेर चाहिँ सांसदले उठाएका गुनासोमा केही सत्यता छ।
अरू त अरू सत्ताकै नेतृत्व गरेको र अर्थ मन्त्रालय आफैसँग राखेको नेकपा माओवादी केन्द्रका सांसदहरूले समेत सरकारको बजेटप्रति असन्तुष्टि जनाइरहेको छ। मन्त्रालयगत छलफलको क्रममा बिहिबार माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेट पुरानो मानसिकताबाट माथि उठ्न नसकेको भन्दै आफ्नै पार्टीका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनको आलोचना गरे।
पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो।
बजेटलाई लिएर साना दलहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले खेती योग्य जमिन रहेको स्थानमा सहरीकरण, खानी भएको स्थानमा बस्ती रहेको भन्दै भूमि सम्बन्धी मन्त्रालयले कुनै पहल गर्न नसकेको आरोप लगाए। उनले भूमिको वर्गीकरण र अव्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको धारणा राखे।
भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ, तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन।
छलफलको क्रममा विभिन्न सांसदहरूले खर्च कटौतीको प्रस्ताव पेश गरिरहेका छन्, तर सत्तापक्षका सांसदहरूले बजेटमा असन्तुष्टि जनाए पनि संशोधनको लागि तयार नभएकोले बजेट यथास्थितिमै अघि बढिरहेको छ। सदनमा जे जस्ता विषयमा मन्थन भए पनि अन्तिममा यथास्थितिकै बजेट पारित हुने भएकोले छलफलको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मन्त्री हेरफेर र राजदूत नियुक्तिको विषयले सत्ता साझेदार दलहरूबीच तिक्तता बढ्दै प्रचण्ड र ओली बीच नै सम्बन्धमा दरार। प्रधानमन्त्रीसँग माधव नेपाल पनि असन्तुष्ट।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादमा सत्तारूढ दल नै विभाजित। ओली व्यवसायीको पक्षमा उभिएपछि मन्त्री परिषदको निर्णय अलपत्र, प्राधिकरण रनभुल्लमा।
स्वार्थ पूरा गर्न कर्मचारीमाथि मन्त्रीको चरम हस्तक्षेप। पछिल्लो 6 महिनामा 7 पटक सचिवहरूको सरुवा, साना कर्मचारी समेत चेपुवामा तहस नहस बन्दै प्रशासन क्षेत्र।
G7मा रोक्का गरिएको रुसी सम्पत्ति युक्रेनलाई दिने अमेरिकाको प्रस्ताव, रुसलाई आर्थिक प्रतिबन्ध लगाइने, गाजामा जारी युद्ध र आर्थिक सुरक्षाबारे छलफल हुने।
र आइसिसी T20 विश्वकपमा आज बंगलादेश र नेदरल्यान्ड्स बीच खेल हुँदै नेपाल रहेकै समूहमा रहेका टिम बीचको नतिजा नेपालका लागि महत्त्वपूर्ण।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।